सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि ठेक्का प्रक्रिया सुरु, वातावरणीय प्रभाव मूल्याङ्कन एआईए स्वीकृत हुन बाँकी। कैलाली सहित सुदूरपश्चिमका अधिकांश स्थानमा नेपाल टेलिकमको नेटवर्कमा समस्या, विद्युत अनियमित हुँदा मोबाइलमा फोन लाग्दैन, नेटवर्कमा समस्या हुँदा सेवाग्राही हैरान। धनगढी नगर विकास समितिको जग्गा प्रति वर्गफिटको 1 रुपैयाँ भाडा, 2050 सालमै एक वर्षको खर्च 30 लाख। र प्रदेश लोकसेवाको प्रयोगात्मक परीक्षामा रकम वसुल गरेको प्रति नागरिक आक्रोशित, लोकसेवाको साख जोगाउन सुदूरपश्चिम लोकसेवालाई आग्रह, घुसिया कर्मचारीलाई कारवाहीको माग। यस खबर अब विस्तारमा। धनगढी उपमहानगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि ठेक्का प्रक्रिया सुरु भएको छ। धनगढीमा एसियाली विकास बैंकको 1 अर्ब 5 करोड ऋण सहयोगमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि ठेक्का प्रक्रिया थालिएको हो। विक्रम सम्वत 2072 सालमा धनगढी उपमहानगरपालिका बनेसँगै एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको चर्चा सुरु भएकोमा बल्ल ठेक्काको प्रक्रिया सुरु भएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार कुहिने र नकुहिने फोहोरलाई छुट्याएर मात्र एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रमा विसर्जन गरिन्छ। एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रका लागि बजेटको व्यवस्था गरिँदा पनि उपमहानगरपालिकाले स्थानको टुङ्गो लगाउन सकेको थिएन। उपमहानगरपालिकाले वडा नम्बर 7 को राष्ट्रिय वन क्षेत्रमा प्रस्ताव गरेको 22 हेक्टर जग्गा स्वीकृत भएसँगै ठेक्काको प्रक्रिया सुरु भएको हो। तर वातावरणीय प्रभाव मूल्याङ्कन एआईए अझै स्वीकृत भएको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र नभएकाले सङ्कलित फोहोर नदी किनार तथा सार्वजनिक ठाउँमा फाल्ने गरिएको छ। लामो समयदेखि वातावरणीय प्रभाव मूल्याङ्कन EIA को स्वीकृति नहुँदा र उपमहानगरपालिकाले जग्गाको स्वीकृति नपाएकाले एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम अलपत्र परेको हो। तर क्षेत्रीय शहरी विकासले 8 जुन 2022मा धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि ठेक्का प्रक्रिया सुरु गरेको छ। संघीय मन्त्री परिषदले धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि जग्गाको स्वीकृति दिएसँगै 45 दिनको समय राख्दै अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिएको हो। क्षेत्रीय शहरी विकास आयोजना धनगढीका प्रमुख प्रवीण शाह।
भनेपछि 8 जुनमा हो कि जस्तो लाग्यो मलाई। यो 45 डेज हो कि मतलब 45 डेज हो। अब तपाईँको थप मागिरहेको छन् एक दुईजना बिडरहरूले। अब हेरौँ त विभागले के हुन्छ। अलिकति किनभने असारको बेला भयो, अब यो पर्याप्त अध्ययन गर्नुपर्ने छ, साइटहरू गएर अनि त्यसपछि यो डकुमेन्ट पनि अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यो भएकोले अलिकति समय अपुग भयो भनेर भनिरहेको छु।
धनगढी उपमहानगरपालिकामा दैनिक 12 देखि 16 टन फोहोर सङ्कलन हुँदै आएको छ। उक्त फोहोरको व्यवस्थापनका लागि उपमहानगरपालिकाले वडा नम्बर 7 को पटेलाको राष्ट्रिय वनभित्र 33 बिघा जमिन छनौट गरेको छ। क्षेत्रीय शहरी विकास आयोजना कार्यान्वयन मार्फत 1 अर्ब 5 करोडको लागतमा स्वीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको ठेक्का प्रक्रिया थालिएको हो। तर निर्माण कम्पनीहरूले असारको महिनामा बोलपत्रको सूचना सार्वजनिक भएकाले समय माग गरेका छन्। क्षेत्रीय शहरी विकास आयोजनाका प्रमुख शाह।
अलिकति अध्ययन गर्नको लागि थप समय चाहिँ आवश्यक परेको छ भनेर निवेदन दिएको छ, विभागमा लेखेर पठाएको छौँ। 1 अर्बभन्दा केही बढी छ होइन, कण्ठ त भएन, तर 1 अर्बभन्दा अलिकति बढी छ, 1 अर्ब 5 करोड कि त्यस्तै समथिङ छ।
वातावरण संरक्षण ऐन अन्तर्गत वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेपछि यसले परियोजनाकै अङ्गको रूपमा कानुनी मान्यता पाउने भए पनि EIA भनी अझै स्वीकृत भएको छैन। EIA स्वीकृत नभए पनि बोलपत्र आह्वान गरिएको हो। कुहिने र नकुहिने फोहोरलाई छुट्याएर फोहोर मैलाको व्यवस्थापन गरिनेछ। निर्माणको काम पूरा भएको 4 वर्षपछि उपमहानगरपालिकालाई केन्द्र हस्तान्तरण गरिनेछ। फोहोर मैला व्यवस्थापन केन्द्र धनगढीको आम्दानीको स्रोत पनि हुनेछ। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष मोती राणा।
अब धनगढी उपमहानगरपालिकाको फोहोर मैला जति छ सब त्यहाँ थुपार्ने। अब भोलि दिन नदी सदी बाढी आयो यताउता त्यो यदि व्यवस्थापन गर्न सकेन भने त्यो नोक्सान नै गर्छ। अब तपाईँको उता पटेलाको किसानहरूको खेतबारीमा सबै त्यो प्लास्टिक चाहिए बोतल सोतल बगेर जाने हो नदी। अब तपाईँको बाढी आएपछि व्यवस्थापन गर्न सक्यो भने त्यो जान्दै ठिकै छ। त त्यो डम्पिङ सम्पिङ राम्रोसँग बनाएर अब भोलिको दिन अब तपाईँको त्यो फोहोर मैलालाई सडाएर जलाएर एउटा अर्ग्यानिक मल पनि बनाउन सकिन्छ। अब त्यो के हो प्राविधिक कसरी जाने के गर्ने। अब हुन त मैले पटक पटक यो कुरा बैठकमा चलाएको छु। हजुर।
धनगढी उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80लाई सरसफाई वर्षका रूपमा मनाउँदैछ। तर फोहोर मैला व्यवस्थापन केन्द्र नभएकाले धनगढीमा वर्षातको समयमा दुर्गन्ध फैलिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कैलालीसहित सुदूरपश्चिमका अधिकांश स्थानमा नेपाल टेलिकमको नेटवर्कमा समस्या देखिएको छ। टेलिकम अन्तर्गतको मोबाइल फोन नेटवर्कमा समस्या देखिएको हो। केही दिन यता उक्त नेटवर्कले राम्रोसँग काम नगरेको गुनासो बढेको छ। प्रदेशको राजधानी कैलाली सहित अन्य जिल्लाहरूमा पनि टेलिकमको मोबाइल फोनले राम्रोसँग काम नगर्ने गरेको हो। टेलिकमले भने विद्युत अनियमित हुँदा मोबाइल फोनको नेटवर्कमा समस्या आएको जनाएको छ। तर फोनले काम नगर्दा भने आम सर्वसाधारण हैरान भएका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
अहिले संचारको सजिलो र छिटो छरितो माध्यमको रूपमा मोबाइल फोनलाई लिइन्छ। दैनिक कामकाजको सवालमा होस् या अन्य प्रयोजनका लागि पनि कतै केही खबर पुर्याउन तथा सूचना दिनका लागि फोनको प्रयोग हुन्छ। आम सर्वसाधारणदेखि उच्च पदस्थ व्यक्तिहरूले पनि फोनकै प्रयोग गर्ने गरेका छन्। तर कैलालीसहित सुदूरपश्चिमका अधिकांश स्थानमा नेपाल टेलिकमको नेटवर्कमा समस्या आएको छ। केही दिनदेखि कतिपय बेला फोन नलाग्ने समस्या देखिँदा सेवाग्राही हैरान भएका छन्। कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 बनभेडाका योगेन्द्र बोगटी।
टेलिफोनको होइन, नमस्तेको लाइन यतातिर खासै काम गरिरहेको छैन। यहाँ पटक पटक यो बिहान कहीँनिर त लाग्ने हो, अनि दिनभरि धेरै जसो डिस्टर्ब भइराखेको हुन्छ।
केही दिन अगाडि वर्षासँगै आएको हल्का हावाहुरी र चट्याङले गर्दा टेलिकमको नेटवर्कमा समस्या देखिएको हो। यो सँगै विद्युत अनियमित हुँदा पनि यसको प्रभाव नेटवर्कमा परेको छ। उक्त प्रभावकै कारण धनगढीकै केही क्षेत्रहरूमा टेलिकमको मोबाइल फोनले राम्रोसँग काम गर्ने गरेको छैन, जसका कारण टेलिकमका आम ग्राहकले यो समस्या भोग्दै आएका छन्। तर नेपाल टेलिकमले समस्या समाधानका लागि काम सुरु समेत गरेको छैन। नेपाल टेलिकम धनगढीका प्रमुख सुरत मल्ल।
कैलाली जिल्लामा अहिले यो मोबाइल नेटवर्क भनौँ, वायरलेस अन्तर्गतको मोबाइल नेटवर्कमा अलिकति डिस्टर्ब देखिन्छ। किन भन्दाखेरि अस्तिको पानीको कारणले विद्युत आपूर्ति नहुने र त्यसको कारणले पनि कहीँ कतै गाउँघरतिर त्यस्तो भएको छ।
नेपाल टेलिकमका उपकरणहरूमा क्षति पुगेको छ। उपकरणमा क्षति पुगेकाले टेलिकमको नेटवर्कमा समेत समस्या देखिएको हो। विशेष गरी विद्युत सञ्चित नभएको स्थानमा यो समस्या बढी देखिएको छ। तर पनि वैकल्पिक उपायको खोजी गरी समस्या समाधान गर्न नेपाल टेलिकमले ध्यान दिन सकेको छैन। फेरि एकपटक टेलिकम धनगढीका प्रमुख मल्ल।
अब यो कतिपय कुराहरू कस्तो छ भने अब कहिलेकाहीँ फाइबरको डिस्टर्ब, लिङ्कको डिस्टर्बले पनि त्यस्तो हुन्छ होइन, र कतिपय अब विद्युतकै कारणले भयो भनौँ। प्राविधिक साथीहरू सबै अब्जर्भेसनमै हुनुहुन्छ।
नेपाल टेलिकमको नेटवर्कमा समस्या आएकाले नागरिकका महत्त्वपूर्ण कामहरूको सूचना तथा खबर गर्न समस्या हुने गरेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशको संसदीय दलको धनगढीमा हिजो बसेको बैठक सम्पन्न भएको छ। केन्द्रीय गठबन्धनमा सुदूरपश्चिम सरकारको नेतृत्व परिवर्तन गर्ने छलफल चलिरहेका बेला सरकारको नेतृत्व गरिरहेको माओवादीले संसदीय दलको बैठक गरेको हो। बैठकले सरकारको नेतृत्व परिवर्तनबारे आइरहेका चर्चा र केन्द्रीय गठबन्धनको चासोबारे सामान्य छलफल मात्र गरेको बैठकमा सहभागी एक सांसदले बताइन्। बैठकमा माओवादीबाट थुप्रै योग्य सांसदहरू मन्त्री बन्न छुटेको विषयमा पनि छलफल भएको उनले बताइन्। यस्तै बैठकमा आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटबारे पनि छलफल गरिएको थियो। बजेटमा भएका त्रुटिहरू संशोधन गरेर संसद चलाउने वातावरण मिलाउन पहल गर्ने बैठकले निर्णय गरेको ती सांसदले बताइन्। सुदूरपश्चिममा अहिले माओवादी केन्द्रका त्रिलोचन भट्ट मुख्यमन्त्री छन्। उनलाई हटाएर नयाँ मुख्यमन्त्री बनाउने विषयले अहिले चर्चा पाएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एकीकृत समाजवादीले दावी गरिरहेको छ। अहिले सुदूरपश्चिम प्रदेश सभामा पनि समाजवादी सबैभन्दा ठूलो दल रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेल आगामी मंगलबार बझाङ आउने भएका छन्। बझाङको एमाले जिल्ला अधिवेशनमा सहभागी हुन महासचिव पोखरेल आउन लागेको एमाले केन्द्रीय सदस्य तथा बझाङका सह इन्चार्ज ऐर महरले जानकारी दिए। महासचिव पोखरेल सहित जिल्ला अधिवेशनमा सहभागी हुन पार्टीका केन्द्रीय सचिव तथा प्रदेश इन्चार्ज लेखराज भट्ट, प्रदेश अध्यक्ष दामोदर भण्डारी लगायतका नेताहरूको उपस्थिति हुने जनाइएको छ। आगामी 22 गते हुने जिल्ला अधिवेशनका लागि महासचिव पोखरेल 21 गते बझाङ पुग्नेछन्। 22 गते उद्घाटन गर्ने र 23 गते नयाँ नेतृत्व चयन गरिने जनाइएको छ। एमाले अघिल्लो वर्ष पुस 23 गते देशैभरि एकै दिन जिल्ला अधिवेशन आयोजना गरेको थियो। उक्त दिन सुदूरपश्चिम प्रदेशको बझाङ बाहेक सबै जिल्लामा अधिवेशन सम्पन्न भएको थियो। बझाङमा मौसम खराब भएका कारण उक्त दिन अधिवेशन हुन सकेको थिएन। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट र महेश बडु।
आजको श्रोता प्रतिक्रियामा हामीले सुदूरपश्चिममा वन रक्षकका लागि आवेदन दिएकाहरूबाट प्रयोगात्मक परीक्षामा रकम माग्ने काम भएको र परीक्षा निष्पक्ष नभएको भन्दै गुनासा आएका छन्। यो विषयप्रति तपाईँको भोगाई अथवा प्रतिक्रिया के छ भनेर सोधेको प्रश्नमा धेरै प्रतिक्रिया प्राप्त भएका छन्।
सुप्रिम बसन्तले लेखेका छन्, सरकारी पदका लागि जति पनि विज्ञापन खोलिने गरिन्छ त्यसमा 90% पैसा अनि पावरकै कारणले पदपूर्ति गरिने गरिन्छ। चाहे जस्तो सुकै नीति नियम बनाए तापनि पैसाको अगाडि सबै बिक्ने गर्छन्।
राम थापा लेख्छन्, सदा झैँ भइरहेकै कुरा हो, राम्रोलाई भन्दा पनि हाम्रोलाई बढी जागिरी खुवाउने चलनको निरन्तरता हो।
सम्पूर्ण परीक्षा रद्द हुनुका साथै ती घुस्या कर्मचारीलाई हदैसम्मको कारबाही हुनुपर्छ। मेरो एउटा आफन्तलाई पनि हाइट पूर्ण भएको महिलालाई हाइट पुगेन भनेर फर्काइएको छ। यो विषयमा मुद्दा दायर गरिनेछ भनेर ध्रुव भण्डारीले लेखेका छन्।
फेसबुकमा कान्छो भाइ नाम गरेका श्रोताको भनाइ भने फरक छ। उनले भनेका छन्, जसले जे भने पनि परीक्षा निष्पक्ष भयो। यो समाजमा कोही कसैलाई विश्वास गर्दैन, तर धेरैले लोकसेवालाई नै विश्वास गरेर धेरैले उम्मेदवारी दिन्छन् र जसले राम्रो तयारी गर्छ त्यही छनौट हुन्छ।
बीपी भट्टले भनेका छन्, यस्तो कार्य कहीँ कतैबाट हुनु हुँदैन। सुदूरले दिने सन्देश र सुदूरमा लोकसेवामा मेहनत गरेर पास हुने सपना बोकेकाहरूको मनोभावनामा ठेस नपुगोस्।
चन्द्र धामीले लेखेका छन्, नेपालमा जुनसुकै काम गर्दा पनि पावर र पैसा नहुँदासम्म सम्भव छैन।
वनरक्षकमा फारम भरेका विराज कलोनीले भनेका छन्, मलाई पनि रुखमा फालिदियो। रुखको रातो रेखा छोएर तल झर्ने बेलामा अलि माथि जानुस् भनेर भन्यो। रुख चिप्लो भएका कारण माथि जान सकिएन र फेल भए।
कुनै पनि काम बिना पैसा कोही गर्दैनन्, उनीहरू पैसा लिने हामी पैसा दिने बानी जस्तो भइसक्यो भनेर ज्ञानु पन्त पाठकले लेखेका छन्।
विक्रम चौधरीले लेखेका छन्, नेपालमा एक मात्रै कुनै विश्वास गर्नु लायक निकाय छ भने त्यो हो लोकसेवा। यो सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको पहिलो विज्ञापन र परीक्षा हो। तसर्थ संघीय लोकसेवाले बनाएको साखलाई यो प्रदेश लोकसेवाले जीवित राखोस् र कहीँ कसैले अनियमितता गरेको छ भने यथाशीघ्र छानबिन गरी कानुनी कार्यवाही अगाडि बढाइयोस्।
तपाई पनि समसामयिक विषयमा हामीलाई आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अब बाँकी खबर। निर्माण व्यवसायी संघ कैलालीले कोभिडबाट मृत्यु भएका परिवारलाई आर्थिक सहयोग गरेको छ। कोभिड-19 रोगका कारण मृत्यु भएका संघका साधारण सदस्यहरूको सम्झनामा शनिबार 8 जनाको परिवारलाई आर्थिक सहयोग गरिएको हो। संघका अध्यक्ष यज्ञराज जोशीका अनुसार कोरोनाका कारण संघका 8 जनाको मृत्यु भएको थियो। मृत्यु भएका परिवारलाई 1,50,000का दरले हिजो सो रकम हस्तान्तरण गरिएको हो। अध्यक्ष जोशीले आगामी दिनहरूमा पनि यस्ता सहयोगहरू गर्न आफूहरू तयार रहेको बताए। कोरोनाका कारण निर्माण व्यवसायी संघ कैलालीका साधारण सदस्य श्यामसुन्दर मण्डल, प्रकाश चटौत, चित्रबहादुर कार्की, प्रकाश शाह, उद्धव श्रीमाल, निरज प्रकाश चटौत, हरिप्रसाद अवस्थी, राजु प्रसाद श्रेष्ठको मृत्यु भएको थियो। धनगढी नगर विकास समितिको जग्गाको भाडा प्रति वर्ग फिटको 1 रुपैयाँ रहेको खुलेको छ। धनगढी नगर विकास समितिले 2050-51 तिर गैर नेपालीलाई प्रति वर्ग फिट 1 रुपैयाँमा जग्गा भाडामा दिएको पाइएको हो। वार्षिक खर्च 30 लाख रहेको नगर विकास समितिको आयको अनुमान भने गरिएको छैन। यस्तै नगर विकास समितिले विभिन्न ठाउँको ऐलानी जग्गा स्वामित्वमा लिने निर्णय समेत गरेको पाइएको छ। थप विवरणसहित सहकर्मी नारायण अवस्थी।
धनगढी नगर विकास समितिको अध्यक्षमा तत्कालीन नगर प्रमुख किशोर कुमार बम 2050 माघ 10 गते नियुक्त भए। बमको पहिलो कार्यकालमा सदस्यमा दीर्घराज भट्ट, रामचन्द्र सत्याल, शिवदत्त जोशी, प्रकाश नारायण भण्डारी, प्रेमराज जोशी, सूर्यप्रसाद अधिकारी, तेजराज भट्ट, मेघराज पाठक, अनिल कुमार शाह र मानबहादुर चन्द थिए। समितिको सदस्य सचिवमा भने मिलन कुमार डंगोलको नाम छ। यो समितिको पहिलो बैठकमा नगर विकास समितिका पूर्व अध्यक्ष देवेन्द्र बहादुर सिंह र केही सदस्यहरूका विरुद्ध सर्वोच्च अदालतमा रिट परेको र त्यो रिटको जवाब कानून व्यवसायीसँग परामर्श गरी पठाउने निर्णय भएको छ। धनगढी नगर विकास समितिका अध्यक्ष सिंहसहित सदस्यहरू प्रमुख मालपोत अधिकृत सूर्यप्रसाद अधिकारी, कार्यकारी अधिकृत शिवराज कोइराला, निर्मल कुमार श्रेष्ठ, जन्मेजय भट्ट र सदस्य सचिव नीलम कुमार डंगोलका विरुद्ध प्रयागराज जोशीले रिट दायर गरेको बेहोरा निर्णयमा उल्लेख छ। सर्वोच्च अदालतको उत्प्रेषणको आदेशमा नगर विकास समितिका अन्य सदस्यहरू नापी प्रमुख मानबहादुर चन्द, टोली प्रमुख विजय प्रसाद भद्रालाई समेत लिखित जवाब दिन आदेश भएकोले जवाब पेश गर्ने निर्णय भएको छ। तर प्रयागराज जोशीले किन रिट दायर गरे भन्ने कुरा उल्लेख भएको छैन। 2050 फागुन 20 गते बसेको नगर विकास समितिको बैठकमा सरकारी जग्गा व्यक्तिको नाममा रजिस्ट्रेसन गर्दा बुझाउनु पर्ने 8% रकम मिनाहा गर्न अर्थ मन्त्रालयलाई अनुरोध गर्ने निर्णय भएको छ। नगर विकास समितिको निर्णयमा 2050 फागुनमा नै नगर विकास समिति मातहत आएको जग्गाको नापजाँच सम्पन्न भएको देखिन्छ। फागुन 20 गतेको बैठकले अध्यक्षले 200 र सदस्यले 100 का दरले बैठक भत्ता पाउने उल्लेख छ। यसैगरी नगर विकास समितिका अध्यक्ष र सदस्य सचिवलाई मासिक भत्ता दिने निर्णय भएको छ। अध्यक्षलाई 1500 र सदस्य सचिवलाई 1000 भत्ता दिने व्यवस्था गरिएको छ। 2051 साउन 28 गते धनगढी नगर विकास समितिले पुरानो विमानस्थलको 4 कट्ठा 10 धुर जग्गा सेती प्राविधिक शिक्षालय दिपाइलको नाममा दर्ता गर्ने निर्णय गरेको छ। यसैगरी जोतभोगको दाबीको आधारमा सुकुम्बासीलाई जग्गा दिने अख्तियारी पाएको धनगढी नगर विकास समितिमा जग्गा छुट्याई चिनाई पाऊँ भन्ने प्रशस्त निवेदन परेकोले जग्गा चिनाएको दस्तुर 175 तोकिएको छ। साउन 28मा नै नगर विकास समितिले धनगढी नगरपालिकालाई 15 लाख पुस मसान्तभित्र फिर्ता गर्ने गरी सापटी दिने निर्णय गरेको छ। यसैगरी साउन 28 गतेको बैठकमा Lions Club of Dhangadhi Town District 335लाई बडहराको मोहना किनारको 9 बिघा 6 कट्टा 15 धुर जग्गा वृक्षारोपण गरी उपभोग गर्ने गरी लिजमा दिइएको छ। 2051 भदौ 9 गते बसेको नगर विकास समितिको बैठकमा वडा नम्बर 1 को 2021 सालको नापीमा साबिक त्रिनगर 2 ख को कित्ता नम्बर 154 को 1 कट्ठा 4 धुर पानी टंकी भनी जनिएको जग्गामा अतिक्रमण हुने सम्भावना रहेकोले नगर विकास समितिले त्यो जग्गा आफ्नो प्रयोगमा ल्याउने निर्णय गरेको छ। यसैगरी गैर नेपालीको भोगचलनमा रहेको जग्गा प्रति वर्ग फिट 1 रुपैयाँका दरले भाडामा दिने निर्णय भएको छ। समितिले नक्सा नम्बर ज को कित्ता नम्बर 3 को 2.25 धुर, कित्ता नम्बर 4 को 4.5 धुर, 5 को 2.25 धुर, कित्ता नम्बर 36 को 4.5 धुर, 48 को 4 धुर, 49 को 1.5 धुर, कित्ता नम्बर 56 को 3.25 धुर गरी 1 कट्ठा 1.25 धुर जग्गा गैर नेपालीको भोगचलनमा रहेको देखिन्छ। यस्तै नक्सा नम्बर झ को कित्ता नम्बर 36 को 11 धुर, 49 को 5.25 धुर, 40 को 1.25 धुर, नक्सा नम्बर ट को कित्ता नम्बर 1 मा 2.25 धुर, 6 मा 4 धुर, 11 मा 3.5 धुर, कित्ता नम्बर 14 मा 3.5 धुर, 15 मा 3 धुर, कित्ता नम्बर 20, 21, 22, 23, 24, 25 र 30 को क्रमशः 4.25 धुर, 4 धुर, 3 धुर, 4.25 धुर, 2.5 धुर, 2.5 धुर र 1.5 धुर जग्गा गैर नेपालीलाई भाडामा दिने निर्णय भएको छ। नगर विकास समितिले कृषि सामग्री संस्थान रहेको कम्पाउन्डको दक्षिण मूल सडकको उत्तर अग्रवालको घरभन्दा पूर्व र मोहपालको घरभन्दा पश्चिम यति 4 किल्ला र जिल्ला भवन कार्यालयको बाउन्ड्रीदेखि पूर्व मूल सडकदेखि उत्तर जिल्ला भवन कार्यालय, जिल्ला सडक कार्यालय, डिप ट्युबवेल कार्यालय र सिंचाई कार्यालयको कम्पाउन्डको दक्षिण खानेपानी कार्यालयभित्र जाने बाटोको पश्चिम यति 4 किल्लाभित्र सडक लाइनतर्फको नगर विकास समितिको स्वामित्वमा रहेको ऐलानी जग्गाको नाप क्षेत्रफल यकिन गरी सपिङ कम्प्लेक्स बनाउने निर्णय गरेको छ। नगर विकास समितिले आय स्रोत के हो भन्ने विवरण उल्लेख नगरी आर्थिक वर्ष 2051-52 का लागि 30 लाख बजेट विनियोजन गरेको छ। खर्चतर्फ नगर विकास समितिले तलब शीर्षकमा 1,26,500, भत्ताका लागि 1,80,000, दैनिक भ्रमण भत्ता शीर्षकमा 25,000, सेवा शीर्षकमा 10,000, कार्यालय सामानका लागि 10,000, मर्मत सम्भारमा 10,000, अरू माल सामान शीर्षकमा 5,000, छपाईमा 5,000, पत्र पत्रिकामा 3,000, इन्धनमा 11,000, अनुदान सहायतामा 25,000, भैपरी आउने शीर्षकमा 10,000, फर्निचर खरिदमा 35,000, साइकल खरिदमा 2,000 बजेट विनियोजन गरेको छ। तर यो आर्थिक वर्षमा नगर विकासले गरेको आमदानीबारे भने कुनै विवरण उल्लेख छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
डोटीको सेती नदीमा एक शव फेला परेको छ। जिल्लाको शिखर नगरपालिका 11 तल्ली 7 स्थित सेती नदीमा एकजनाको शव फेला परेको हो। शव फेला परेको स्थानमा जिल्ला प्रहरी कार्यालय डोटीको टोली खटिएको र शवको पहिचान नखुलेको जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब परीक्षक भोला कुमार भट्टले बताए। शव सडेको अवस्थामा रहेकाले पहिचान हुन नसकेको प्रहरीले बताएको छ।
बैतडीका विभिन्न मानसिक समस्या भएका 5 जना महिलाको उद्धार गरिएको छ। जिल्लाको शिवनाथ गाउँपालिकाबाट 2 जना, दशरथचन्द मेलौली नगरपालिका र सुर्नया गाउँपालिकाबाट एक एक जनाको उद्धार गरिएको बताइएको हो। लामो समयदेखि मानसिक समस्या भएका बेवारिसे महिलाहरूको उद्धार गरेर धनगढी पठाइएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताए। दृष्टि फाउन्डेसन नामक संस्थासँग सहकार्य गरेर उनीहरूलाई निशुल्क खाना र बासको व्यवस्थासहित पठाइएको र ती महिलाहरूको लागि आवश्यक औषधि स्वास्थ्य कार्यालयले व्यवस्थापन गर्ने उनले बताएका छन्। र बझाङमा नेपाल टेलिकमको 4G सेवा विस्तारका क्रममा करेन्ट लागेर घाइते भएका युवकको मृत्यु भएको छ। प्रहरीका अनुसार शुक्रबार काठमाडौँ घर भएका 40 वर्षीय सुमन विक्रम शाह बित्थरचिड गाउँपालिकाको धरान बजारमा फाइबर विस्तार गर्दै गर्दा करेन्ट लागेर घाइते भएका थिए। उनलाई उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको बताइएको छ। शाहलाई बझाङबाट स्कर्पियोमा खोड्पे पुर्याइएको थियो। नेपाल टेलिकमको समन्वयमा उनलाई माउन्टेन हेलीको हेलिकप्टरबाट उपचारका लागि खोड्पेबाट नेपालगञ्ज लगिएको थियो, तर उनको बाटोमै मृत्यु भएको बताइएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि ठेक्का प्रक्रिया सुरु, वातावरणीय प्रभाव मूल्याङ्कन EIA स्वीकृत हुन बाँकी। कैलाली सहित सुदूरपश्चिमका अधिकांश स्थानमा नेपाल टेलिकमको नेटवर्कमा समस्या, विद्युत अनियमित हुँदा मोबाइलमा फोन लाग्दैन, नेटवर्कमा समस्या हुँदा सेवाग्राही हैरान। धनगढी नगर विकास समितिको जग्गा प्रति वर्ग फिटको 1 रुपैयाँ भाडा, 2050 सालमै एक वर्षको खर्च 30 लाख। र प्रदेश लोकसेवाको प्रयोगात्मक परीक्षामा रकम असुल गरेको प्रति नागरिक आक्रोशित, लोकसेवाको साख जोगाउन सुदूरपश्चिम लोकसेवालाई आग्रह, घुसिया कर्मचारीलाई कारबाहीको माग। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।